त्यस्तो खुसी चाहिँ जीवनमा आएको पनि थिएन, अब आउँदा पनि आउँदैन भन्न सोचेको थिएँ, तर यति बेला आएर यो अवस्थामा पुग्नु पर्यो। म बारम्बार भन्ने गर्थेँ, नाटक जस्तै हो मान्छेको जीवनको खेल भन्थेँ। कहिले दुःखको अभिनय, कहिले दुःखको अभिनय, कहिले सुखको अभिनय गर्नुपर्ने। अब मैले 79वटा राम्रो काम गरेको उनले स्वीकारेको छ।
हजुर
एउटा गल्ती भएकै भए पनि माफी दिनु पर्थ्यो।
हजुर
मलाई उनले चाहिँ गइदिए हुन्थ्यो भनेर बेवास्ता गरे जस्तो, केयरलेस गरे जस्तो गरिन् र उनको जीवनमाबाट म टाढा हुँदाखेरि उनलाई सहज हुन्छ भने म पन्छिदिन्छु भने अनि म हिँडेको हो, म भागेको होइन। हिँडेको थाहा हुँदा हुँदै देख्दा देख्दै पनि उनले रोक्ने प्रयास गरिनन्।
हजुर
मेरा 79वटा
हजुर।
गल्ती के अरे 79वटा राम्रो कामलाई चाहिँ उनले स्वागत गरेर मैले आफ्नो इष्टमित्रहरूलाई पनि पुकारेँ, सहयोग गर्नलाई, हेल्प गर्नको लागि अनुरोध गरेँ। कहीँबाट नमिलिसकेपछि उनको व्यवहार दिन प्रतिदिन अलि परिवर्तन हुँदै आयो। आमालेको कुरा सुनेर, म कसैको कुरा सुनेर हामी दुईजनाको चाहिँ सम्बन्ध राम्रो छ भने आमा बाउ दिदी कोहीले पनि छुटाउन सक्दैन थिए। चाहिँ अब उनले गइदिए हुन्थ्यो नि भन्ने मनसाय रहेछ र म निस्केर आएँ। अब म तिमीलाई बिहा गर्छु भनेर मैले प्रपोज गरेको पनि होइन, उनले नै भनेको हो।
ए उहाँले नै भन्नुभयो
मलाई के देखिन्, अब उनको लोन मैले तिर भन्न उनले मलाई डाइरेक्ट भने होइन, उनको पीडा, उनले पीडा दिनै पछि खाइ खाएर खुइखुइ गर्ने, अलिकति आफ्नो तनाव देखाउने, उनको महातनावको तलाउमै डुबेको जस्तो भयो मलाई। अब दिन प्रतिदिन चाहिँ टर्चरहरू उनलाई आउँदाखेरि मैले पनि अलिकति सहन सकिनँ। उनको जिन्दगीबाट म साइड लाग्दै थिएँ नि, खुसी हुने रहेछन् भन्ठानी। अनि म साइड
त्यसो भए बिहे गर्नुको कारण चाहिँ पैसाको लागि बिहे भएको रहेछ नि त।
भन्ठानी। अब उनले पनि त्यो स्वार्थले बिहे गरे होइन भन्ठानी। पछिल्लो दिनहरूमा आइसकेपछि घरको आमदानीको स्रोतहरू अरू के होइन, ऊ पनि काम गर्न नसक्ने, म पनि अब त्यस्तै हो, अपाङ्ग जस्तै।
त्यो टर्चर दिँदाखेरि दाइ होइन?
मेरा आफन्तहरूलाई पनि रिक्वेस्ट गरेँ, धेर थोर सहयोग पनि गरिदिनु भयो।
हजुर
हुँदा हुँदै पनि सबै दर्शकहरूले देख्छन् कि बनावटी कुरा गरे होइन, होइन।
हजुर हजुर।
यदि मलाई टेन्सन थिएन भने, उनीसँग रमाएरै बसेको हो भने मलाई खानामा केही नपुग गराएको थिएन। मलाई चाहिँ उनले चाहिँ मैले के गर्दै हुन्थ्यो, यसले आर्थिक चाहिँ मा चाहिँ के सक्यो के गर्दै हुन्थ्यो भने मसँग के थियो र गर्नु। मैले बारम्बार भन्ने गर्थेँ, मसँग के छैन, म किडनी बेचिदिन्छु। यस्ता अरू झिना मसिना कुरा त मैले सहेको हो, किनभने धेरैले कमेन्ट गरेको थिएँ तपाईँहरूको पछि रियलाइज भएर आइहाल्छन् भन्ने हुन्थ्यो। म त अब उनकै घरमा बसेँ, उनले अलिकति प्याच भन्दा पनि मन दुख्दो रहेछ।
हजुर।
कहिलेकाहीँ भन्ने गर्थेँ त्यो ढोका लाउँदाखेरि आफ्नो घर भए पो।
हामी आज फ्रेममा हुनुहुन्छ अम्बिका गजुरेल हुनुहुन्छ हामी आजमा। दाइ स्वागत छ हजुरलाई।
नमस्कार,
ठिक छ, आराम हुनुहुन्छ अहिले?
आरामै हुन्थ्यो, आरामै छु हजुर।
ठिक छ होइन? आरामै हुनुहुन्छ?
अब सामान्य तनाव हुनु स्वाभाविक हो, ठिकै छ, स्वास्थ्य अवस्था खाएको छु।
स्वास्थ्य अवस्था ठिक छ, राम्रै छ होइन अहिलेसम्म?
हजुर हजुर।
खासमा तपाईँहरू हुन त अन्ततः तपाईँहरूको सम्बन्ध छुटेको छ होइन, त्यो सबैलाई थाहा छँदैछ होइन। यो सम्बन्ध लिएर हजुर के बोल्नुहुन्छ?
यो सम्बन्ध टुट्नुमा मेरो रहर होइन, म पनि त्यस्तो सयल सुविधामा बसेको मान्छे।
हजुर
म एकैचोटि घरबाट निस्किनु भनेको मेरो रहर होइन, त्यो बाध्यता हो।
हजुर
अब मैले 79वटा राम्रो काम गरेको उनले स्वीकारेको छ।
हजुर
एउटा गल्ती भएकै भए पनि माफी दिनु पर्थ्यो।
हजुर।
मलाई उनले चाहिँ गइदिए हुन्थ्यो भनेर बेवास्ता गरे जस्तो, केयरलेस गरे जस्तो गरिन् र उनको जीवनमाबाट म टाढा हुँदाखेरि उनलाई सहज हुन्छ भने म पन्छिदिन्छु भने अनि म हिँडेको हो, म भागेको होइन।
तपाईँ चाहिँ हिँड्नु भएको हो त्यो थाहा पाइसकेपछि?
हजुर हजुर, म हिँडेको पनि थाहा छ उनलाई। म हिँडेको थाहा हुँदा हुँदै देख्दा देख्दै पनि उनले रोक्ने प्रयास गरिनन्।
हजुर
मेरा 79वटा गल्ती के अरे 79वटा राम्रो कामलाई चाहिँ उनले स्वागत गरेर मेरो एउटा कामलाई चाहिँ गल्ती देखेर यो मलाई सजाय दिनु चाहिँ कहाँसम्म सत्य हो।
हजुर।
कमेन्ट गर्ने मान्छेहरूले कतिपयले मेरो पनि दोष देखाउनु भएको थियो।
ए हजुर।
मलाई पनि त रहर हुँदैन चाहिँ मैले पाएको सेवा सुविधा त्यागेर लात हानेर हिँड्न। मेरा पनि चाहिँ विपक्षीहरू छन्, उनीहरूको अगाडि उनीहरूले थपडी बजाउने पक्का पनि त्यस्तो हुन्छ। मेरा पनि कुभलो चाहनेहरू पनि छन्।
हजुर।
अब उनीहरूकै अगाडि चाहिँ म यसरी पुनः फर्केर म त्यही ठाउँमा आउन मेरो रहर होइन, म चाहिँ बाध्य भएँ।
तपाईँ बाध्यतामा पर्नुभयो?
हजुर, म बाध्यतामा परेँ।
के थियो बाध्यता चाहिँ खासमा?
बाध्यता अब उनले के चाहेकी रहेछन् अब मबाट पुरा हुन सकेन। उनलाई चाहिँ अब धेरै नै ऋणको पनि तनाव त्यो भइसकेपछि यसले कहीँबाट के गर्दै हुन्थ्यो भने मैले सकेसम्म गरेँ, सानोतिनो व्यापार पनि गरेँ।
ए अँ।
मैले आफ्नो इष्टमित्रहरूलाई पनि पुकारेँ, सहयोग गर्नलाई हेल्प गर्नको लागि अनुरोध गरेँ। अब कहीँबाट नमिलिसकेपछि उनको व्यवहार दिन प्रतिदिन अलि परिवर्तन हुँदै आयो। हुँदै आइसकेपछि मलाई त्यहाँ बस्न उचित नलागेर नि म हिँडेको हुँ।
हजुर। यो सम्बन्ध छुट्नुमा चाहिँ छ नि केही गुनासो छ तपाईँलाई यो सम्बन्ध छुट्यो भनेपछि?
र मैले भने मलाई आरोप लगाएको छिन् उनीहरूले, दिदीले, भान्जाहरूले, आमाले को कुरा सुनेर, म कसैको कुरा सुनेर हामी दुईजनाको चाहिँ सम्बन्ध राम्रो छ भने आमा बाउ दिदी कोहीले पनि छुटाउन सक्दैन थिए।
हजुर।
हामी बिचकै सम्बन्धलाई चाहिँ अलिकति मजबुत बनाएको हो भने उनी सम्बन्धलाई मजबुत बनाउन लाग्नुभन्दा नि एउटा एउटा न्यु लिएर मलाई आरोप प्रत्यारोप लाएर चाहिँ अब उनले गइदिए हुन्थ्यो नि भन्ने मनसाय रहेछ र म निस्केर आएँ। अब
यो कुरा चाहिँ पहिला के थाहा थियो कि थिएन बिहे गर्नुभन्दा अगाडि चाहिँ?
मलाई थाहा थिएन, मलाई त अब 81 हो, मैले यहाँभन्दा अगाडि उनलाई चिनेको पनि होइन।
थिएन है?
मैले म तिमीलाई बिहा गर्छु भनेर मैले प्रपोज गरेको पनि होइन, उनले नै भनेको हो।
ए उहाँले नै भन्नुभएको?
मलाई केदेखि मलाई लाग्यो अब म पनि एउटा श्रीमती पीडित मान्छे, उनी पनि एकल महिला, अब उसले चाहिँ चाहेको एउटा महिलाको साथ चाहेको रहेछ, माया चाहेको रहेछ भनेर मलाई बिहा गरेको। मसँग के स्वार्थ लुट्न होइन भन्ने पनि ठाने मैले। पछिल्लो समयमा अलि यथार्थ बुझ्दै जाँदाखेरि म उनको महातनावको तलाउमै डुबेको जस्तो भयो मलाई। अब दिन प्रतिदिन चाहिँ टर्चरहरू उनलाई आउँदाखेरि मैले पनि अलिकति सहन सकिनँ। अब एउटा ब्याङ्कको लोनदेखि लिएर व्यक्तिको लोनसम्म, त्यसले गर्दा निराश हुने, खुइ खुइ गर्ने, मसँग बोल्न पनि अलिकति हिचकिचाउने व्यवहार हुन थाल्यो अलिक पछिल्ला दिनमा।
कति ऋण चाहिँ कति रहेछ खासमा?
ऋण थुप्रो रहेछ। अब घरको लोन लिएकै 30 लाख अहिलेसम्म ब्याङ्कको तिराइनुहुन्छ, लोन पनि कति जाम भएर बसेको छ अरे। म हुँदाहुँदै पनि ब्याङ्कले अब उनी गर्न खोजेको थियो।
ए
अब उनको लोन मैले तिर भन्न उनले मलाई डाइरेक्ट भने होइन, उनको पीडा, उनले पीडा दिनै पछि खाइ खाएर खुइ खुइ गर्ने, अलिकति आफ्नो तनाव देखाउने गरेर म सक्देसम्म यसले के गर्दै हुन्थ्यो भने मैले पनि आफन्तहरूलाई रिक्वेस्ट गरेँ। रिक्वेस्ट गरे अनुसार यसो धेरै थोर धेरै त सक्दैन थियो, आफ्नो हैसियत अनुसारले दिए पनि दिनेवाला पनि थिए। अब बिचमा अब उनलाई के भयो केमा चित्त बुझेन, मैले ठहराएँ। अब उनको जिन्दगीबाट म साइड लाग्दै थिएँ नि, खुसी हुने रहेछन् भन्ने ठाने। अनि म साइड लागेँ।
त्यसो भए बिहे गर्नुको कारण चाहिँ पैसाको लागि बिहे भएको रहेछ नि त?
मलाई त्यति बेला थाहा थिएन, उनले त सेवाको लागि भन्ठाने। मसँग के पैसा थियो र त्यति बेला, म सडकबाट आएको मान्छे, न मसँग ब्याङ्क ब्यालेन्स थियो न मेरो घरको सम्पत्ति थियो, केही देखेर होइन भन्ठानी।
हजुर।
अब उनले पनि त्यो स्वार्थले बिहे गरे होइन भन्ठानी। पछिल्लो दिनहरूमा आइसकेपछि घरको आमदानीको स्रोतहरू अरू के होइन, ऊ पनि काम गर्न नसक्ने, म पनि अब त्यस्तै हो, अपाङ्ग जस्तै खुट्टाको बिमारी।
हजुर।
सकेसम्म मेरा आफन्तहरूसँग रिक्वेस्ट गरेँ, उनको समस्या समाधान गर्नको लागि हो। उनले चाहिँ त्यसमा चाहिँ अलि असन्तुष्टि भयो जस्तो जनाइन्। अनि म उनको जीवनबाट पन्स्या हो। यसमा मैले अरू के भन्नु,
कतिको हो दाइ जस्तो होइन, अब श्रीमतीसँग अब तपाईँको सम्बन्ध टुट्यो होइन, सम्बन्ध टुटिसकेपछि चाहिँ कतिको पीडा हुँदो रहेछ दाइ आफूलाई चाहिँ?
पीडा एकदमै एकदमै। हिजोको दिनमा म खुसी थिएँ, हिजोको दिनमा खुसी थिएँ, हेल्थी पनि थिएँ, मोटो पनि थिएँ। सबै दर्शकहरूले देख्छन् कि बनावटी कुरा गरे होइन, होइन।
हजुर। हजुर।
यदि मलाई टेन्सन थिएन भने, उनीसँग रमाएरै बसेको हो भने मलाई खानामा केही नपुग गराएको थिएन।
हजुर।
खानै नपाए मान्छेको पनि के अरे खानालाई एउटा मिठो मसिनो जस्तो खाए पनि ज्यानमा लाग्थ्यो, तर तनाव हुनु भएन।
हजुर।
अनि म यो तनाव अरू रोग होइन, तनावले गर्दाखेरि म यो अवस्थामा पुगेँ। अब अरू कुरा भन्ने कुरा त मैले सबै भनेको थिएँ।
हो।
अब उनले पनि आवेशमा आएर मलाई धेरै आरोप लाउन सक्छिन्, केही अब नभएका कुरा गर्छिन्। मैले चाहिँ अरू म केही भन्न चाहन्न। उनले चाहिँ मलाई चाहिँ दिन प्रतिदिन टर्चर दिएको पनि मैले सहँदै आएको थिएँ। टर्चर भनेको उनको मैले अब के गर्नु जस्तै भयो नि, अब कसैले नहेर्ने रहेछन् भन्ने खालका कुरा अब कसैले भने अब मेरा आफन्तहरूलाई पनि रिक्वेस्ट गरेँ, धेर थोर सहयोग पनि गरिदिनु भयो।
त्यो टर्चर दिँदाखेरि दाइ होइन? हजुर।
हुँदा हुँदै पनि अब यो मबाट पन्से हुन्थ्यो, के देखेर लगिन्, अब के भन्न खोजे मैले केही बुझिनँ। अब म हिँड्दा पनि केयरलेस गर्ने, अब वास्तै नगर्ने, भोलि यो अब फेरि अब मिडिया कहाँ जान्छ, आफ्नो गुनासो सबै भन्छ भन्ने नि उनलाई थाहा नभयो कि के हो पनि। अब म त्यति बेला कुनै दुर्घटना भइरहेको भए पनि उनलाई मतलब हुने रहन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ म घरबाट निस्केर हिँडेँ।
उहाँको कुराले जति कुराहरू आयो होइन, जति कुरा सुनियो होइन, तपाईँलाई चाहिँ एकदमै टर्चर भयो होइन, दिमागमा एकदमै तपाईँको भनौँ न अलिकति तपाईँलाई गाह्रो फिल भयो होइन त्यो बेलामा चाहिँ? हो।
हजुर, हो, गाह्रो फिल भयो मलाई चाहिँ। उनले चाहिँ मैले के गर्दै हुन्थ्यो, यसले आर्थिक चाहिँ मा चाहिँ के सक्यो के गर्दै हुन्थ्यो भने मसँग के थियो र गर्नु, मैले बारम्बार भन्ने गर्थेँ मसँग के छैन, म किडनी बेचिदिन्छु भन्थेँ। मैले चाहिँ अब ठटौली पारामा भन्थेँ किडनी भन्ने बित्तिकै फेरि कसले किन्थ्यो र, अनि ऊ होइन म आफै किडनी बेच्नु पऱ्यो नि, अब आफ्नो ऋण तिर्नलाई कसले गरिदिन्छ र भन्थिन् मसँग। त्यसो भनिसकेपछि मलाई साह्रै नै तनाव भयो।
त्यसो भए तपाईँप्रतिको माया चाहिँ उहाँसँग रहेनछ होइन त?
पछिल्लो समयमा आएर त्यही देखियो। मलाई यदि माया थियो भने म निस्केर हिँड्दाखेरि पनि रोक्थिन्, म धेरै टाढा गएको पनि थिइनँ, रोकिनन् उनले, म हिँडेको पनि थाहा छ, उनले रोकिनन्।
त्यो बेला रोक्नु भएन? जान्छु जान्छु भन्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो उहाँले?
नरोकिसकेपछि यसले गइदियो हुन्थ्यो। जान्छु भन्दाखेरि पनि यहाँ म उहीँ रिमा सेवा समाजमा जान्छु, उहीँ कुरा गर्छु, अब मेरो कोही छैनन् कोही छैनन् भन एकदमै आवेशमा आइनु।
हजुर।
आवेशमा आइसकेपछि मैले त्यहाँ सहन सकिनँ। मेरो घर भइदिए पो म अब घरमा झगडा पर्दाखेरि आफ्नो घरमा बस्छु, जहाँ जान्छन् जाउन्, पछि रियलाइज भएर आइहाल्छन् भन्ने हुन्थ्यो। म त अब उनकै घरमा बसेँ, उनले अलिकति प्याच्च भन्दा पनि मन दुख्दो रहेछ।
हजुर।
कहिलेकाहीँ भन्ने गर्थेँ त्यो ढोका लाउँदाखेरि आफ्नो घर भए पो भन्थिन्। त्यसले गर्दा नि मुटुमा एकदम बिजो मलाई, किनभने श्रीमतीले लोग्नेलाई भन्ने त्यो तरिका थिएन, त्यसरी भन्नु हुँदैन थियो। यस्ता अरू झिना मसिना कुरा त मैले सहेको हो, किनभने धेरैले कमेन्ट गरेका थिए तपाईँहरूको यो जीवनमा कसैको नजर नलागोस्, बधाई छ भन्नेको त ओहिरो थियो।
ओहिरो थियो।
त्यसो भन्दा भन्दै म उनीहरूको वचन नागेर यसरी हिँडेर यो अवस्था आउनु मेरो रहर होइन।
त्यसो भए जिन्दगी चाहिँ के रहेछ त दाइ? खासमा तपाईँलाई के लाग्छ अहिले यहाँसम्म आइपुग्दासम्म चाहिँ जिन्दगी के रहेछ?
जिन्दगी भनेको हाँसो र खुसी मात्रै होइन रहेछ, यो मिलन र बिछोड, आँसु र हाँसोको पनि सङ्गम रहेछ। म बारम्बार भन्ने गर्थेँ, नाटक जस्तै हो मान्छेको जीवनको खेल भन्थेँ। कहिले दुःखको अभिनय, कहिले दुःखको अभिनय, कहिले सुखको अभिनय गर्नुपर्ने र एक दिन मर्नुपर्ने, त्यो अभिनय गर्दा गर्दै मर्नुपर्ने। मान्छेको जीवन एकै नाश हुँदो रहेछ। सोचेको थिएँ हिजो बाजा बजाएर यहाँबाट निस्किँदाखेरि बिहा गरेर म जस्तो भाग्यमानी कोही छैन भन्ठानेको थिएँ। त्यति बेला पाएको थिएँ।
यति धेरै माया गर्ने श्रीमती पाउनु भएको थियो होइन?
धेरै दर्शकहरूले पनि वाह वाह यस्तो पो हुनुपर्छ भनेको थिएँ।
तारिफ धेरैले गर्नुभएको थियो।
अनि मैले चाहिँ म त कहाँ नि अब यस्तो त्यस्तो खुसी चाहिँ जीवनमा आएको पनि थिएन, अब आउँदा पनि आउँदैन भन्न सोचेको थिएँ। तर यति बेला आएर यो अवस्थामा पुग्नु पर्यो। म एकदमै तनावमा छु। अनि कोही कोही साथी, कोही कोही शुभचिन्तकहरू यहाँ।